योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यांश्च हस्तचरण श्रवणत्वगादीन् प्राणन् नमो भगवते पुरुषाय तुभ्यम्। नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई कार्यक्रम तपाईको आजमा। कार्यक्रम शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2068 साल पुष महिनाको 20 गते आज बुधबार, सन् 2012 जनवरी महिनाको 4 तारिक, नेपाल सम्बत 1132 पोहेलाथ्व। आज पौष शुक्ल पक्ष एकादशी तिथि अहोरात्र रहनेछ। यस्तै गरी भरणी नक्षत्र रातको 9:50 सम्म उपरान्त कृत्तिका, सिद्धियोग रहेको छ बिहान 10:41 सम्म उपरान्त साध्य योग, वाणिज्यकरण साँझ 7:06 सम्म उपरान्त भद्राकरण र आजको आनन्दादि योगमा काँडा योग। त्यसै गरी चन्द्रमा मेष राशिमा रातको 4:28 सम्म उपरान्त वृष राशिमा अनि काठमाडौँमा सूर्योदय समय बिहान 6:57 र सूर्यास्त समय साँझको 5:20 रहनेछ। यस आधारमा आजको दिन 25 घडी 58 पलाको रहनेछ। र मुहूर्त विचार गर्दा बुधबार एकादशी तिथि भरणी नक्षत्र सामान्य देखिएका छन्। तिथि र नक्षत्र अलि प्रतिकूल छन्, यसर्थ धैर्य गर्नु राम्रो हुन्छ। साँझ 7:06 पछि आरम्भ हुने भद्राकरण अझ प्रतिकूल रहन सक्छ। यसर्थ आजको दिन विशेष कामहरूमा धैर्य गरेको राम्रो हुनेछ। पछिल्लो समय अनुकूल बन्न सक्छ। र आजका लागि यात्रा विचार गर्दाखेरि पनि यात्रुका लागि पनि त्यति धेरै अनुकूल समय अथवा अवस्था देखिएको छैन, धैर्य गर्नु राम्रो हुन्छ। यो जानकारीपछि अबलाई पालो रहेको छ राशिफलको।
मेष राशि।
मेष राशिलाई आजको समय रमाइलो रहनेछ, तर व्यस्तता पनि त्यत्तिकै बढ्ने देखिन्छ। खानपानमा अनि घरायसी कामकाजहरूमा विशेष रुचि जाग्नेछ र तपाईका लागि विशेष सभा समारोहमा सहभागी भइने खालको मौका पनि छ, तर व्यस्तता बढेर जानेछ। आज स्वादिष्ट परिकारको आनन्द पाइनेछ, आत्मीय जनसँग भेटघाट पनि हुन सक्छ, तर पनि तपाईका लागि अलिक प्रतिकूल दिन देखिएको छ। स्वास्थ्यमा केही कमजोरीपना देखिएको छ भने साथीभाइसँग विचार नमिल्ने अथवा असमझदारी बढ्ने सम्भावना देखिन्छ। मनपर्ने वस्त्र अलंकार इत्यादि लाभ हुनेछन्, तर तिनको उपभोग गर्नबाट वञ्चित भइनेछ। यसै गरी कामबाट त्यति धेरै फुर्सद पाइने छैन र केही चिन्ताहरूले घेर्ने खालको समय छ। इष्टदेवको दर्शन पूजा गर्नुभएमा अवश्य पनि फाइदा हुनेछ।
वृष राशि।
वृष राशिलाई अलिक खर्चको मात्रा बढ्ने देखिएको छ, तापनि बाहिरी यात्रा सम्भावना छ। बाहिरी यात्राबाट विशेष फाइदा उठाउन पनि सक्नुहुनेछ। तपाईका लागि केही कामहरू बिग्रने सम्भावना र केही पछि परिने सम्भावना भने रहेको छ, तर व्यवधानका बावजुद आजको लगानीबाट तपाईले उल्लेख्य प्रगति गर्न सक्नुहुनेछ र भविष्यमा फाइदा उठाउन सक्नुहुनेछ। त्यसै गरी सत्कार्यमा खर्च गर्न सक्नुहुन्छ। टाढाको यात्रा सम्भावित छ। सञ्चित धन खर्च भए तापनि भविष्यमा लाभ मिल्नेछ। अवश्य पनि इष्टदेवको पूजा उपासना गर्नुभयो भने तपाईलाई फाइदा हुने देखिन्छ।
मिथुन राशि।
मिथुन राशिलाई प्रशस्त फाइदा उठाउन सकिने लाभ मिल्ने दिन छ। आज उठ्नुपर्ने रकम हात लागि हुन सक्छ। श्रमको उचित मूल्याङ्कन हुनेछ र तपाईका लागि व्यवसायमा, कृषि क्षेत्रमा, त्यसै गरी व्यापारमा, जुनसुकै क्षेत्रमा हुनुहुन्छ आज प्रशस्त आम्दानी बढ्ने देखिएको छ। आम्दानीको मात्रा बढ्नुका साथै आम्दानीका स्रोतहरू पनि बढेर जानेछन्। फाइदा उठाउन सकिने समय छ। आर्थिक पक्ष सबल बन्नेछ, तर विलासिताका सामग्रीहरू किन्नमा तपाईको धन खर्च हुन सक्छ। साथसाथै आजको दिन नयाँ काम थालनी गर्नका लागि पनि अनुकूल देखिएको छ।
कर्कट राशि।
कर्कट राशिलाई महत्वपूर्ण कार्य सम्पादन गर्ने समय छ। थप हौसला पनि मिल्नेछ। आँटेका काम बन्नेछन्। नोकरी अनि व्यवसाय दुवै लाभदायक देखिएका छन् र नेतृत्वमूलक काममा हात हाल्न सक्नुहुन्छ। आजको यात्रा पनि निकै फलदायी हुने देखिएको छ। गरेका कामबाट प्रशंसा, पुरस्कार, ख्याति इत्यादि पाउनुहुनेछ र अरूका लागि दिनुभएको सामान्य राय सुझाव पनि निकै प्रभावकारी बन्ने देखिएको छ।
सिंह राशि।
सिंह राशिलाई भावी योजनाहरू बन्नेछन्। नयाँ काम सुरुवात गर्ने मौका छ। धर्म कर्म अनि सेवामूलक कामहरूमा रुचि जाग्नेछ। परिश्रम अलि बढी गर्नुपर्ने देखिएको छ, तापनि सफलता मिल्नेछ। जिम्मेवारीहरू थपिनेछन्, धेरैले भरोसा गर्नेछन् अनि भागोन्नतिको समय पनि आएको छ। इष्टदेवको दर्शन पूजा गर्नुभएमा अत्यन्त राम्रो हुन्छ। आज तपाईलाई सामाजिक क्षेत्रबाट ख्याति प्रसिद्धि मिल्ने देखिएको छ।
कन्या राशि।
कन्या राशिलाई अलि व्यवधानको दिन छ। सानातिना समस्यामा अलमल बढ्न सक्छ। केही अस्वस्थता पनि सम्भावना छ र तपाईलाई सहयोगीहरूले हात झिक्ने, मालमत्ता हराउने र चिन्ता पीर बढ्ने समस्याले सताउनेछ। यसै गरी इष्टदेवको दर्शन पूजा गर्नुभयो भने सामान्यतः लाभ मिल्नेछ। तापनि आज अलि धैर्य गर्नुपर्ने, कामहरूमा नहडबडाइकन जुट्नुपर्ने देखिएको छ र भविष्यका लागि तपाईले सकारात्मक सोचका साथ अगाडि बढ्नुभयो भने फाइदा पुग्ने देखिन्छ।
तुला राशि।
तुला राशिलाई आज रमाइलो यात्रा सम्भावना छ। सवारी साधनको फाइदा उठाउन सकिनेछ। दाम्पत्य सम्बन्ध सुखद सुमधुर बन्नेछ। आर्थिक पक्ष लाभदायक हुने देखिन्छ, तर लेनदेनमा यदाकदा विवाद पर्ने सम्भावना छ। अलि सावधानीपूर्वक व्यवहार गर्नुभएमा फाइदा हुन्छ। व्यापार व्यवसायमा उल्लेख्य प्रगति हुने दिन छ र कामबाट फुर्सद पाइनेछ। आनन्दमय दिन बित्नेछ र तपाईका लागि दाम्पत्य सम्बन्ध अत्यन्त सुमधुर रहनेछ। रमाइला ठाउँहरूको भ्रमण गर्ने र रमाइला जमघटहरूमा सहभागी बन्ने समय छ।
वृश्चिक राशि।
वृश्चिक राशिलाई आज स्वास्थ्यमा केही कमजोरीपना र शरीरको कान्ति क्षय हुने सम्भावना देखिएको छ। द्वन्द्व प्रतिस्पर्धाहरूमा अलिक पछि परिने सम्भावना छ। प्रतिस्पर्धीहरूको चुनौती उपस्थित हुन सक्छ। यसै गरी काममा अनावश्यक चुनौतीहरू झेल्नुपर्ने, सामना गर्नुपर्ने देखिन्छ र त्यति फाइदा उठाउन सकिने छैन। मुद्दा मामिलामा समेत पछि परिने सम्भावना देखिएको छ। इष्टदेवको दर्शन पूजा गर्नुभएमा तपाईका लागि लाभ मिल्ने अनि फाइदा हुने देखिन्छ।
धनु राशि।
धनु राशिलाई सुखद समाचार सुन्न पाइनेछ। शिक्षामा, व्यवसायमा निकै प्रगति गर्न सकिनेछ। आज आत्मबल पनि बढ्नेछ। रोकिएका धेरै काम बन्नेछन् र सन्तान वा अनुयायीका तर्फबाट लाभ उठाउन सक्नुहुन्छ। गुरुजनको राय सुझाव पनि तपाईलाई निकै प्रभावकारी बन्ने देखिएको छ। अनि स्वास्थ्यमा सुधार आउनेछ। नयाँ काम सुरुवात गर्न सकिनेछ। आजको दिन उल्लेख्य प्रगतिमय रहनेछ।
मकर राशि।
मकर राशिलाई परिवारजनमा केही असमझदारी बढ्ने सम्भावना देखिएको छ। विश्वास पात्रबाट पनि काममा अलि धोका हुने सम्भावना भने देखिएको छ। तापनि डर चिन्ताहरू हटेर जानेछन् र आफ्नै प्रयत्नबाट विशेष कार्यहरू सम्पादन गर्न सकिनेछ। घरायसी कामकाजमा फाइदा पुग्ने देखिएको छ। अमंगल सोचाइ बढ्नेछ र दुविधामा पर्ने सम्भावना पनि देखिएको छ। तापनि इष्टदेवको दर्शन पूजा गर्नुभएमा तपाईका अमंगल सोचाइहरू हटेर जानेछन् र विशेष लाभ मिल्ने देखिएको छ।
कुम्भ राशि।
कुम्भ राशिलाई आज पराक्रम बढ्ने र सहयोगीहरू जुट्ने खालको समय छ। काममा पनि थप हौसला मिल्नेछ। आँटेका काम सजिलै सम्पादन गर्न सकिनेछ। धनलाभ हुने समय छ। दाम्पत्य सम्बन्ध सुखद सुमधुर रहने देखिएको छ। यद्यपि तपाईँको धनहानि हुने सम्भावना पनि प्रबल छ। द्वन्द्व प्रतिस्पर्धामा खरो गरी उत्रनु पर्ने समय रहनेछ र पनि समग्रमा दिन फलदायी रहनेछ। इष्टदेवको दर्शन पूजा गर्नुभएमा फाइदा हुने देखिन्छ।
मीन राशि।
मीन राशिलाई आज मान सम्मानमा अलि आघात पर्ने र आर्थिक पक्षमा पनि केही कमजोरी अनुभूति हुने देखिएको छ। बोलीको प्रभावले भने तपाईका लागि अलि विवाद सिर्जना गर्न सक्छ। सावधानी अपनाउनु पर्ला। प्रशंसकहरू भने बढ्नेछन् र केही पक्षमा विघ्न बाधाहरू पनि हटेर जानेछन्। अलि भ्रममा परिनेछ, यो पक्ष नराम्रो छ, तर खानपानमा रुचि जाग्नेछ र विशेष कामहरू सम्पादन गर्न सक्नुहुन्छ। घरायसी कामकाजमा पनि तपाईलाई रुचि जाग्ने समय देखिएको छ। इष्टदेवको दर्शन पूजा गर्नुभएमा फाइदा हुन्छ र आज केही चिन्ताहरूले घेर्ने समय छ। काममा धैर्य गर्नुहोला, बिस्तारै तपाईका लागि फाइदा हुँदै जाने देखिएको छ। हजुर, यो जानकारीका साथै अबलाई भने बिदा हुने बेला पनि भइसकेको छ। यहाँहरूले कार्यक्रम तपाईँको आज इमेज एफएम 97.9 मेगाहर्जमा अनि इमेज न्युज एफएम 103.6 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। यसै गरी www.imagechannels.com मा यहाँले यो साताको राशिफल हेर्न सक्नुहुनेछ। र यो जानकारीका साथसाथै अबलाई भने बिदा हुने बेला पनि भएको छ। यहाँहरूको आजको दिन शुभ बितोस् र यहाँले छुट्याउनुभएका कामहरू सिद्ध बनुन् यो कामना गर्दै सम्पूर्ण युनिटका साथ म सञ्चालक लक्ष्य कार्यक्रम तपाईँको आजबाट आजका लागि बिदा हुँदैछु। नमस्कार।